नमस्कार सर मिसहरू, स्वागत छ। आज पनि म पुनः 20+ प्रश्न उत्तर लिएर आइसकेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर प्रतिक्रिया दिनुहोला। प्रश्न नम्बर 1, भिब्रियोसिस रोगको कारण तत्त्व कुन हो? Option A Streptococcus equi, option B Staphylococcus aureus, option C Listeriosis spp, option D Campylobacter foetus. सही उत्तर रहेको छ अप्सन डी क्याम्पाइलोब्याक्टर फोइटस। प्रश्न नम्बर 2, तलका मध्ये कुन रोगलाई एड्स भनिन्छ? Option A Ranikhet, option B Gumboro, option C Marek's, option D कुखुराको बिफर। सही उत्तर रहेको छ अप्सन बी गम्बारो। प्रश्न नम्बर 3, फाउल टिक भनेर कुन किर्नालाई जनाउँछ? Option A Boophilus, option B Rhipicephalus, option C Hyalomma, option D Grasiids. सही उत्तर रहेको छ अप्सन डी एग्रासियाइड्स। प्रश्न नम्बर 4, हर्टवर्म भनेर तलका मध्ये कुन परजीवीलाई चिनिन्छ? Option A Spirogyra lupi, option B Dactylophylloma renale, option C Dictyocaulus spp, option D Dirofilaria spp. सही उत्तर रहेको छ डाइरोफिलारिया एसपिपी। प्रश्न नम्बर 5, तलका मध्ये कुन परजीवीको जीवनचक्र प्रत्यक्ष प्रकारको हुने गर्दछ? अप्सन ए फित्ते जुका, अप्सन बी च्याप्टो जुका, अप्सन सी गोलो जुका, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन सी गोलो जुका। प्रश्न नम्बर 6, कुकुरमा हुने लहमुते रोग तलका मध्ये कुन प्रकारको बेबिसिया लगाउने गर्दछ? Option A Babesia caballis, option B Babesia canis, option C Babesia gibsoni, option D B and C both. सही उत्तर रहेको छ option D B and C दुवै। प्रश्न नम्बर 6, ऱ्यापिड स्लाइड एग्लुटिनेसन टेस्ट कुन रोगको निदानको लागि प्रयोग गरिन्छ? Option A IBD, option B Ranikhet, option C pullorum, option D infectious bursitis. सही उत्तर रहेको छ अप्सन सी प्लुरोम। प्रश्न नम्बर 7, तलका मध्ये कुन रोगलाई आर्थिक महत्त्वको रोगको रूपमा लिइएको छ? अप्सन ए भ्यागुते, अप्सन बी ब्रुसेलोसिस खुर कुहिने रोग, अप्सन सी चरचरे, अप्सन डी ब्रुसेलोसिस। सही उत्तर रहेको छ अप्सन डी ब्रुसेलोसिस। प्रश्न नम्बर 8, फाउल कोलेरा रोगले कुन उमेर समूहका कुखुराहरूलाई सबैभन्दा बढी असर गर्दछ? अप्सन ए 4 देखि 6 हप्ता, अप्सन बी 8 देखि 10 हप्ता, अप्सन सी 16 हप्ताभन्दा माथि, अप्सन डी पहिलो हप्ता। सही उत्तर रहेको छ अप्सन सी 16 हप्ताभन्दा माथिका कुखुराहरूलाई फाउल कोलेरा रोगले असर गर्दछ। प्रश्न नम्बर 9, हुर्रा जातको माछाका कतिवटा जुङ्गाहरू हुने गर्दछन्? अप्सन ए सरी रहु जातको माछाका कति जोडा जुङ्गाहरू हुने गर्दछन्? अप्सन ए 1 जोडा, अप्सन बी 4वटा, अप्सन सी 5 जोडा, अप्सन डी 3 जोडा। सही उत्तर रहेको छ अप्सन ए 1 जोडा। प्रश्न नम्बर 12, रेनबो ट्राउट जातको माछाको वैज्ञानिक नाम के हो? Option A Ctenopharyngodon idella, option B Oncorhynchus mykiss, option C Hypophthalmichthys molitrix, option D Eritrichthys nobilis. सही उत्तर रहेको छ अप्सन बी अङ्कराइङ्किस माइकस। सही उत्तर रहेको छ अप्सन बी। प्रश्न नम्बर 13, माछा पोखरीमा उपयुक्त पिएच मान कति हुनुपर्दछ? अप्सन ए 5देखि 7, अप्सन बी 7देखि 9, अप्सन सी 9देखि 10, अप्सन डी 10देखि 12। सही उत्तर रहेको छ अप्सन बी 7देखि 9। प्रश्न नम्बर 14, तलका मध्ये कुन स्वदेशी प्रजातिका माछाका जातहरू हुन्? अप्सन ए बुहारी, अप्सन बी मोही, अप्सन सी गोल्ही, अप्सन डी सबै। सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 15, ग्रास कार्प जातको माछा पोखरीको कुन कुन भागमा बस्दछन्? अप्सन ए छेउछाउ, अप्सन बी मध्य क्षेत्र, अप्सन सी पिँधमा, अप्सन डी ए र बी दुवै। सही उत्तर रहेको छ अप्सन डी ए र बी दुवै। प्रश्न नम्बर 16, पङ्गास जातको माछाको वैज्ञानिक नाम के हो? Option A Ctenopharyngodon idella, option B Cirrhina mrigala, option C Hypophthalmichthys molitrix, option D Pinguis synodiphyllamus. सही उत्तर रहेको छ अप्सन डी। प्रश्न नम्बर 17, माछा पोखरीमा पानीको घुलित अक्सिजन नाप्न कुन उपकरणको प्रयोग गरिन्छ? Option A Secchi disc, option B pH meter, option C DO meter, option D all of the above. सही उत्तर रहेको छ अप्सन सी डिओ मिटर। प्रश्न नम्बर 19, रहु जातको भाले प्रजननका निम्ति कति उमेरमा परिपक्व हुने गर्दछ? अप्सन ए 2देखि 3 वर्ष, अप्सन बी 1देखि 2 वर्ष, अप्सन सी 5देखि 6 वर्ष, अप्सन डी 3देखि 4 वर्ष। सही उत्तर रहेको छ अप्सन ए 2देखि 3 वर्ष। प्रश्न नम्बर 20, फिङ्गरलिङ माछाको साइज कति हुने गर्दछ? अप्सन ए 10देखि 15 सेन्टिमिटर, अप्सन बी 5देखि 7 सेन्टिमिटर, अप्सन सी 1देखि 1.5 सेन्टिमिटर, अप्सन डी 2देखि 2.5 सेन्टिमिटर। सही उत्तर रहेको छ अप्सन बी 5देखि 7 सेन्टिमिटर। प्रश्न नम्बर 1।